समाजसेवा भनेकै आनन्द मनले गर्ने हो होइन। समाजसेवा गरेर एकदमै आनन्द हुन्छ होइन।
चाहिँ अब यिनलाई यस्तो बच्चालाई त मैले कथा हाल्नु पर्ने हो नि त, होइन?
हजुर
ल यसो नगर उसो नगर कथा हाल्नु पर्ने हो नि त।
हजुर।
उनले मलाई चाहिँ उल्टो कथा हालिदिने कि, ल बाबा यसो नगर्नुहोस् भनेर चाहिँ म एकदम कस्तो भने आँखाबाट तर आँसु निकालिदिने, मलाई चाहिँ कथाहरू हालिदिने। कथा भनेको के भने जीवनलाई चेन्ज गरिदिने के, होइन?
परिवर्तन।
जस्तो परिवर्तनै गरिदिने खालको चाहिँ यस्तो कथाहरू आउँछ, होइन?
भेन्टिलेटर बनाउने भन्नुभएको छ होइन, हेरौँ न त भनेर त्यहाँ हेरेँ होइन।
ए, उहाँको कामलाई चाहिँ निहाल्न जाँदै हुनुहुन्छ।
अब हजुर म पनि वैज्ञानिक बन्न मन छ भनेपछि वैज्ञानिकको कुरा पनि त हेर्नु पऱ्यो नि त मैले। मान्छे जति पनि स्ट्यान्डर्ड होस् होइन, त्यसको मन स्ट्यान्डर्ड, थिङ्किङ स्ट्यान्डर्ड भएन भने त्यसको बाहिरको केही पनि हुँदैन के, त्यो केही पनि होइन त्यसको बाहिरको स्ट्यान्डर्ड, त्यो गरिबको गरिबै नै हुन्छ के।
मनको धनी हुनु पर्यो।
हजुर।
नमस्कार, म भाग्य नेउपाने, तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज म 8 वर्षीय सानी नानी प्रेन्सा रेग्मी, जो पोखराको हुनुहुन्छ र उहाँ सामाजिक काममा अत्यन्तै सक्रिय भएर गर्नुभएको छ। सानै उमेरमा त्यो सोच अत्यन्तै ठुलो राख्नुभएको छ। उमेर मात्रै 8 वर्ष पुग्नुभएको छ। आज म उहाँका केही कुराहरू समावेश गर्नेछु र आज मैले उहाँको बाबालाई पनि फ्रेममा राख्दैछु, यहाँहरूसम्म प्रस्तुत गर्दैछु। थोरै समय झिकेर हेरिदिनु होला। दुवैजनालाई नमस्कार है।
नमस्कार,
नानी नमस्कार, के छ खबर?
नमस्कार। ठिक छ।
ठिक छ। तपाईँको बुबा है, हजुरको नाम के हो?
हजुर।
मेरो चाहिँ रामकृष्ण रेग्मी।
रामकृष्ण रेग्मी है।
हजुर, बिरौटामा।
पोखरा कुन ठाउँ भन्नुभयो?
हजुर,
हजुरको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो परिवारमा 5जना छौँ।
हजुर।
आमा, होइन, अब अरू दाजुहरू धेरै हुनुहुन्छ, दाजुहरू दुईवटा दाजुहरू, भाउजूहरू, दिदी हो, दिदी।
ए, तपाईँको चाहिँ छोराछोरी कतिजना?
मेरो दुईवटा।
एउटा छोरा एउटा छोरी है।
हजुर
छोरी चाहिँ कान्छी।
हजुर
नानीसँग अब कुरा गरौँ है केही है।
हस्।
सामाजिक क्षेत्रमा एकदमै निरन्तर लाग्नुभएको छ, परिवारको सपोर्ट पनि पाउनुभएको छ। तपाईँले गर्नुभएको कामबाट तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ त्यो सुरुमा सोध्छु।
अब समाजसेवा भनेकै आनन्द मनले गर्ने हो होइन। समाजसेवा गरेर एकदमै आनन्द हुन्छ होइन।
हजुर।
अरूको सेवा गरेपछि अब समाजसेवा भनेकै समाजको सेवा हो, समाजलाई सेवा दिनु हो होइन।
तपाईँले धेरैलाई सहयोग गर्नुभयो होला, सबैभन्दा सन्तुष्टि हुन्छ नि यो गर्दा चाहिँ कस्तो आनन्द, तपाईँले सहयोग गरेको व्यक्तिको मुहारमा आएको खुसी छन्?
हजुर। दुईजना व्यक्ति हुनुहुन्छ होइन, दुवै महिला नै हो।
हजुर हजुर
दुवैको हस्बेन्ड चाहिँ के अरे श्रीमान चाहिँ बित्नुभएको रहेछ होइन।
हजुर
एकजनाको चाहिँ उहाँ मात्र, उहाँ र 6 महिनाको 9 महिनाको बच्चा रहेछ होइन।
हजुर हजुर
एकदमै अब श्रीमान बितेको कति थोरै दिन भएको छ होइन, 1 महिना हुन लाग्यो बल्ल होइन।
हजुर हजुर
अनि उहाँको 9 महिनाको बच्चा छ साथमा होइन। अनि उहाँलाई पनि अब सुजन दादा हुनुहुन्छ एकजना, उहाँले मलाई भन्नुभयो र हामी पोखरामै हो। अनि त्यहाँ आइसकेपछि चाहिँ बिजोग रहेछ होइन हालत, त्यही भएर चाहिँ हामीले उहाँलाई पनि सहयोग गऱ्यौँ। अनि गरिसकेपछि चाहिँ अर्कोजनाको पनि श्रीमान बित्नुभएको रहेछ। उहाँको चाहिँ एकजना छोरी, दुईजना छोरा, छोरा र छोरी, एउटा छोरी अपाङ्ग, अर्को छोरा पनि के अरे अपाङ्ग, अनि त्यसपछि अर्को छोरा चाहिँ ठिकै हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
अनि उहाँलाई पनि अब स्थिति नै कस्तो नराम्रो कि अपाङ्ग पनि कस्तो, एकजना चाहिँ घिर्सेर हिँड्नु हुँदो रहेछ, एकजनाको चाहिँ हातै रहन्छ यस्तो यस्तो गर्नुहुँदो रहेछ होइन।
हजुर।
अनि उहाँलाई पनि सहयोग गऱ्यौँ। त्यति बेला चाहिँ एकदम आनन्द भयो मन।
उहाँहरू चाहिँ सहयोग लिएर तपाईँ पुग्नुभयो, सानो मान्छे पुग्दाखेरि के भन्नुभयो?
अब उहाँले रुनुभयो होइन।
हजुर।
अनि मैले चाहिँ अब म सानो छु, सानो रकमबाट नै मैले तपाईँलाई सहयोग गरेको, जति सक्छु त्यति नै सहयोग गरेको, अब यसले थोरै दिएँ भनेर चाहिँ पिर नमान्नु होला भनेर त्यसरी सहयोग गरेँ।
तपाईँ अरूबाट दिएको रकम नलिनेमा पर्नु हुँदो रहेछ, आफै गर्ने आफै गर्ने, बाबा मम्मीले टिका लाएर दिएको बरु सहयोग गर्छु होइन, त्यो स्वभाव रहेछ तपाईँको।
हजुर।
किन यो स्वभाव चाहिँ?
अब मैले आफै गरे पो समाजसेवा हुन्छ नि होइन।
हजुर
अब धेरैजनालाई तपाईँले त भन्नुभयो, तर अरूहरूको त स्थिति हुनसक्छ, घरमा छोराछोरी हुनसक्छ, आमा बुवा हुनसक्छ होइन।
हजुर।
अब धेरै विदेशमा बस्नुहुनेले पनि आफ्नो परिवार नेपालमा छ होइन, त्यस्तो उहाँको स्थिति पनि नराम्रै हुनसक्छ भनेर चाहिँ मैले नलिने।
कहिलेकाहीँ एकताले एउटा ठुलो समृद्धि गर्छ नि, सबै मिल्दाखेरि जस्तै मैले एक थोपा हालौँला, अर्कोले एक थोपा, त्यो थोपै थोपा मिलेर समुद्र बन्ने हो नि त।
हजुर हजुर।
त्यो एक थोपा त त्यहीँ बिलाएर जान्छ, जब त्यो एक हुन्छ नि अनि त्यसले ठुलो रूप लिन्छ। त्योतिर किन सोच्नु भएन तपाईँले?
मैले मेरो देखेर अरूले गर्नुहुन्छ होइन भनेर मैले गरेको।
हजुर,
अब त्यो
भन्नु मतलब धेरैजना प्रेन्सा भइदियो भने चाहिँ धेरैको सपोर्ट हुन्छ, यो चाहना हो।
होइन, मैले त्योभन्दा पनि मेरो गरेर अरूहरूले अब अरूहरूको सहयोग मागेर गयो भने म भोलि गएर मेरो मृत्यु भयो भने अब त्यो सहयोग कसलाई गर्ने त? यति मेरो देखेर अरूले गर्नुभयो भने त्यो त म मरे पनि मृत्यु भए पनि मेरो त केही पनि हुँदैन नि त। अरूहरू हुनुहुन्छ, अरूहरूले देशलाई बचाउनुहुन्छ।
यी कुराहरू जुन बोलिरहेको छ नि, तपाईँहरूबाट केही यो सुनेर हो कि कहीँबाट प्रभावित नभइकन यो उमेरमा यो बोल्नु त आफैमा पनि फरक हो।
यो खास गरी कस्तो चाहिँ हुँदो रहेछ भने मलाई अहिले छोरीको कुराहरू चाहिँ होइन, जस्तो अब अहिले उनले चाहिँ अब जस्तो तपाईँ अब नयाँ हुनुभयो होइन, अब जस्तो केमाको अगाडि बोल्न त अलिक असहज हुन्छ नि। म यिनीसँग घरमा बसिरहेको हुन्छु होइन, घरमा ल सुत्ने बेलामा चाहिँ बाबा मलाई कहिले पनि उनलाई के भने म स्याड भएको कहिले पनि उनलाई चाहिँ देख्न मन पर्दैन कि तपाईँ कसरी हुन्छ खुसी होइन, खुसी जस्तो मैले चाहिँ अब यिनलाई यस्तो बच्चालाई त मैले कथा हाल्नु पर्ने हो नि त होइन, ल यसो नगर उसो नगर कथा हाल्नु पर्ने हो नि त, उनले मलाई चाहिँ उल्टो कथा हालिदिने कि ल बाबा यसो नगर्नुहोस् भनेर चाहिँ म एकदम कस्तो भने आँखाबाट तर आँसु निकालिदिने, मलाई चाहिँ कथाहरू हालिदिने।
हजुर हजुर।
कथा भनेको के भने जीवनलाई चेन्ज गरिदिने के होइन, जस्तो परिवर्तनै गरिदिने खालको चाहिँ यस्तो कथाहरू आउँछ होइन।
परिवार
भन्नु मतलब यो उमेरमा तपाईँले छोरीलाई नानी यस्तो गर्नु त्यस्तो गर्नु भन्ने बेलामा छोरीले बाबालाई बाबा यस्तो त्यस्तो भन्ने चाहिँ छ है।
हजुर, त्यो त्यस्तो आउँछ होइन। अब जस्तो अब उनले चाहिँ जस्तो अस्ति नै अब के मनोक्रान्तिको गुरु होइन, उहाँसँग ल बाबा मैले चाहिँ अब के भने अब मैले चाहिँ यसै गर्दा म अलिकति मैले मेडिटेसन पनि गर्नुपर्छ होइन, मैले अब यस्तो मेडिटेसनहरू गर्नुपर्छ, मैले चाहिँ पढ्नुपर्छ, मैले चाहिँ यसो गर्नुपर्छ।
हजुर हजुर।
अब उनलाई चाहिँ मैले भने नि मैले उनलाई पढ भनेर भन्नु पर्दैन कि होइन, उनको सबै कुराको टाइम टेबल छ। मलाई उनलाई के भने बाबा मलाई चाहिँ हप्तामा एकचोटि मलाई फ्री हो है, मलाई चाहिँ कोही पत्रकार अङ्कल आउनुभयो कोही आउनु भएन मलाई चाहिँ नबोलाउनु होला, म एक दिन भनेको फुल्ली म चाहिँ इन्जोय गर्छु होइन। अब उनलाई चाहिँ अब खानेकुराहरू मलाई ल्याएर राखिदिनु होला, म खान्छु होइन, म त्यही खाँदै म मुभी हेर्दै गर्छु होइन भनेर उनले चाहिँ त्यस्तो भन्छ होइन। अनि भनिसकेपछि अब मैले त्यो इच्छा नि पुरा गरिदिनु पऱ्यो होइन।
हजुर।
अब आएपछि चाहिँ अब ल मलाई पढ, जस्तो उसलाई पढ मैले भने पढ ल छोरी ल यसो गर्नुपर्छ भने मैले चाहिँ अब बाबा मलाई चाहिँ एउटा समस्या पऱ्यो भन्यो भने के समस्या पऱ्यो भने मैले सोधेँ। बाबा म चाहिँ अब विश्वको नम्बर 1 साइन्टिस्ट बन्छु भनेर मैले चाहिँ सबै मिडियामा मैले भनिसकेँ। अब मलाई साइन्टिस्ट बन्नु त मेरो च्यालेन्जिङ पोइन्ट छ नि त, अब कसरी बन्ने साइन्टिस्टको लागि त मैले चाहिँ अहिलेदेखि प्रिपेयर गर्नु पऱ्यो भनेर चाहिँ भनेँ होइन। के छ त त्यस्तो प्रिपेयर भनेर मैले चाहिँ सोधेँ होइन। म एकचोटि उसको सोच भनेको के छ भने उनले भनेको जस्तो 50वटा देशको 70, 50, 60, 70वटा देशको म जस्तै साथीहरूले चाहिँ केही न केही कुरा त पक्कै पनि बनाएको छ होइन, पक्कै पनि उनीहरूसँग नलेज लिएर र नेपालमा जस्तो मैले मात्रै सिकेँ भने त अर्थ भएन नि त होइन।
होइन 70।
म जस्तै जस्तो मेरो दिमाग पनि चल्दैन होइन, जस्तो म जस्तै साथीहरू लगभग 20-25 जना मिलाएर होइन, 20-25 जना मिलाइसके उहाँसँग चाहिँ भिडियो कन्फरेन्स जस्तो अहिले जुमबाट भयो होइन, जुमबाट चाहिँ केही न केही कुराहरू अब जस्तो शनिबार जस्तो अब मैले चाहिँ प्रत्येक शनिबार अब स्कुल जाने टाइममा त शनिबार बिदा हुन्छ नि, अब शनिबार बिदा हुन्छ नुहाइधुवाइ गऱ्यो अनि एकछिन रमाइलो गऱ्यो, त्यसपछि बचेको 3 घन्टा जति मैले चाहिँ केही न केही कुराहरू आविष्कार गर्नुपर्छ होइन, त्यो लाइभ हेरेर।
तपाईँको साथीहरू कहाँ कहाँका हुनुहुन्छ?
अब सबै पोखरामै हुनुहुन्छ होइन। स्कुलकै साथी भन्छु मैले, वरिपरि छिमेकमा चाहिँ त्यस्तो साथी हुनुहुन्न। मलाई घरमा साथी बनाउन पनि मन पर्दैन, स्कुलमै।
किन नि त्यो चाहिँ?
अब मलाई थाहा नै छैन होइन, घरमा चाहिँ मलाई त्यस्तो मन पर्दैन, किनभने घरमा अब स्कुलमा त हुन्छ होइन, पढ्यो सँगै, अब पढ्नै पर्छ होइन। तर कस्तो हुन्छ भने उसको टाइम टेबल अर्कै, मेरो टाइम टेबल अर्कै होइन। अनि उसले अब खेलौँ भन्दा अब नखेलौँ भनेपछि उसको चित्त दुख्छ नि त। अनि मेरो टाइम टेबल अर्कै हुन्छ, उसको टाइम टेबल अर्कै हुन्छ। अब त्यो टाइम टेबललाई फलो गर्नै पऱ्यो मैले होइन भनेर चाहिँ मैले त्यस्तो घरको साथी बनाउन चाहिँ मन पर्दैन।
को कोलाई भेट्दै हुनुहुन्छ अब?
अब भोलि मैले महावीर पुन्ज्यू अनि इन्द्रेणीमा धेरैलाई भेटेँ।
हजुर।
अब भोलि बागमती होइन, बागमती सरसफाइ अभियानमा चाहिँ मलाई पनि बोलाउनु भएको छ।
बागमती सरसफाइ अभियान।
अब भोलि जाने।
जस्तै महावीर पुन दादालाई भेट्नु के छ त्यहाँ?
अब मैले युट्युबमा हेरिरहन्थेँ होइन, रियलमै गएर भेटौँ न त कस्तो हुँदो रहेछ हेर्छु भनेर। अब भेन्टिलेटर बनाउने भन्नुभएको छ होइन, हेरौँ न त भनेर त्यहाँ हेरेँ होइन।
ए, उहाँको कामलाई चाहिँ निहाल्न जाँदै हुनुहुन्छ।
अब हजुर म पनि वैज्ञानिक बन्न मन छ भनेपछि वैज्ञानिकको कुरा पनि त हेर्नु पऱ्यो नि त मैले भनेर। अनि
काठमाडौँ आएर चाहिँ फन पार्क घुम्नुभन्दा त्यस्तै ठाउँमा घुमौँ भन्ने भयो।
हजुर अब के फन पार्कमा गएर अब इन्जोय मात्र हुन्छ, केही सिकिँदैन नि त। अब त्यहाँ त म पहिल्यैदेखि खेलिरहेको छु अब होइन, अनि खेल्नुभन्दा पनि होइन अहिले कोरोना महामारी पनि छ, बन्दै होला, त्योभन्दा त ज्ञान गुणको कुरा सिक्नु राम्रो नि त, त्यसै टाइम पास गर्नु।
भोलि गएर चाहिँ महावीर पुन उहाँलाई के भन्नुहुन्छ नानीले?
अब उहाँले सिम्पल लिभिङ हाई थिङ्किङ भनेको मतलब उहाँले एकदमै सिम्पल हुनुहुन्छ होइन, एकदम सिम्पल के साह्रै सिम्पल, अति साधारण, तर काम सोच चाहिँ एकदम ठुलो छ, महान छ होइन। त्यस कारणले मान्छे जति पनि स्ट्यान्डर्ड होस् होइन, त्यसको मन स्ट्यान्डर्ड, थिङ्किङ स्ट्यान्डर्ड भएन भने त्यसको बाहिरको केही पनि हुँदैन के, त्यो केही पनि होइन त्यसको बाहिरको स्ट्यान्डर्ड, त्यो गरिबको गरिबै नै हुन्छ के।
मनको धनी हुनु पर्यो।
हजुर अब धनको धनी भएपछि मरेर लानु, दुई दिनको जीवनमा मरेर लानु किनै छ र?
जीवन चाहिँ दुई दिनकै हो त।
होइन, अब थाहा हुँदैन कहिले मरिन्छ होइन, अब थाहा हुँदैन, अब अहिलेको अहिले पनि मर्न सकिन्छ, भोलि पनि मर्न सकिन्छ, थाहा छैन हामीलाई होइन।
त्यही भएर जिन्दगी दुई दिनको।
हजुर अब जिन्दगी छ भने रमाएर गरौँ, हाँसौँ हाँसौँ, अब रोएर के काम त, हाँसेपछि अब जिन्दगी अब थाहा हुँदैन, हाँसेरै बाँचेको जीवन बिताएको राम्रो नि त।
आएर छोरीलाई विभिन्नसँग उहाँहरूको इच्छा अनुसार भेटाउँदै हुनुहुन्छ है।
हजुर
फ्यामिलीमा कस्तो छ त? यो छोरीको कारणले हजुरहरू पनि अहिले फलानाको चाहिँ बुवा है भनेर चिनिँदै हुनुहुन्छ है।
हजुर हजुर हजुर
जस्तै प्रेन्साको बुवा चाहिँ ऊ है भनेर बाटोमा हिँड्नेले पनि अब देखाउलान् होइन।
हजुर
त्यो परिवारमा त्यो नानी तपाईँहरूसँग हुनुहुन्छ। समाजसेवा गर्नु आफैमा पनि महान चिज हो, त्यो सोच राख्नु नै महान हो।
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
यो कस्तो भइदियो भने अब लकडाउन भयो होइन, लकडाउन भएपछि अब हाम्रो चाहिँ अब एउटा बिजनेस गर्ने मान्छेको सोच के हुन्छ भने जस्तो अब एउटा दुईवटा मास्क दिँदा नै के भने हामीलाई चाहिँ लोभ हुन्छ नि त, व्यापार भइदिए हुने जस्तो हुन्छ नि।
हजुर हजुर
अब उसले चाहिँ अब ड्याङ कि ड्याङ अब ल बाबा मास्क सिद्धि, अब जस्तो सुरुमा उनले चाहिँ थोरै पैसाबाट गरेको होइन, तपाईँको अब 30,000 रुपियाँबाट गरेको। अनि त्यसपछि अब उनलाई मैले पछि के भने छोरी बाँड्नुहुन्न भनेर चाहिँ मैले भन्न सकिनँ कि होइन।
हजुर
अब उनलाई चाहिँ मैले धेरै मास्क दिएँ। अनि धेरै मास्क दिइसकेपछि मैले चाहिँ जस्तो सामाजिक विकास मन्त्रालय अनि चाहिँ तपाईँ नगरपालिकामा जस्तो उनले चाहिँ पहिला सुरुमा के थियो भने मैले चाहिँ व्यक्तिगत सहयोग म लिन्न भन्ने कुरा थियो होइन। अब पछि उनले चाहिँ धेरै ऊ भइसक्यो होइन, धेरै भइसक्यो, उनले चाहिँ अब विभिन्न सोच हुने भयो होइन।
हजुर
अब उनको सोचलाई मैले पुरा गर्ने स्थिति नै भएन होइन।
हजुर
अब सबै कुरा उनले भनेको ल जस्तो विदेशबाट धेरै मान्छेहरू ल तिम्रो खाता नम्बर देऊ म पैसा पठाउँछु भनेर चाहिँ भन्नुहुन्छ होइन। अनि अब कस्तो उनले चाहिँ आफै कसैलाई चाहिँ उनले चाहिँ रिप्लाई दिन्छ, नाइ मलाई पैसा चाहिँदैन होइन, मलाई चाहिँ चाहिँदैन, मैले चाहिँ आफै कमाएर गर्छु भनेर चाहिँ भन्छ।
हजुर
तर चाहिँ धेरै मान्छेहरू चाहिँ के हुन्छ भने उहाँहरूले चाहिँ होइन नानीको यो काम देखेर हामी एकदमै प्रभावित छौँ, हामीले चाहिँ नानीले चाहिँ गरेको अभियानलाई हामीले चाहिँ ल फलाना ठाउँमा गएर दिनु भनेर भन्दा नि हामीले चाहिँ एउटा चाहिँ उनले गरेको चाहिँ हामीले चाहिँ सम्मान स्वरूप दिन्छौँ भनेर चाहिँ जस्तो अस्ति भर्खरै हाम्रो चाहिँ दमप्रसाद फाउन्डेसन हाम्रो दाइ अहिले युकेमा हुन्छ, उहाँको घर म्याग्दी होइन, उहाँले पैसा हालिदिनु भयो।
हजुर
अनि प्रेम चौलागाई सर हुनुभयो, अनि प्रकाश रायमाझी सर होइन, अनि त्यसपछि स्वर्ण ईशा,
हजुर
प्रकाश बहादुर
अनि धेरै मान्छेहरू चाहिँ हुनुहुन्छ, अहिले नाम लिइरहनुमा त्यो ठ्याक्कै भएन होइन, छुट्न सक्छ, सबैलाई म चाहिँ सम्झन चाहन्छु होइन।
छुट्न सक्छ होइन? हजुर हजुर
अब उसलाई चाहिँ के भने उसको चाहिँ कामप्रति देखेर होइन मान्छेलाई चाहिँ एकदम केही गर्छ भनेको जस्तो उसलाई के छ भने कुनै किसिमको लोभ छैन। जस्तो मान्छेलाई चाहिँ मैले देखेँ हेर्नुहोस्, यसो बच्चाहरू पैसा दिएपछि मान्छे चाहिँ समात्ने उसलाई कुनै किसिमको लोभ छैन होइन। म चाहिँ के भने स्वतःस्फूर्त जस्तो उसलाई चाहिँ के भने अब पैसा खर्च गरेर भन्दा पनि पैसा खर्च गरेर समाजसेवा हुँदैन होइन। पैसा खर्च नगरी के हुन्छ समाजसेवा, त्यो उसले चाहिँ अब उसको मनमा लागेको रिसर्चहरू गर्दैछ होइन।
हजुर
पैसा दिएर समाजसेवा त धेरै हुन्छ। अनि त्यसो उसले चाहिँ के भइदियो भने अस्ति नै एकपटक एउटा चाहिँ सानो एउटा इभेन्ट थियो होइन, रिद्धि सिद्धि सिमेन्टले चाहिँ उसको सानो एउटा चाहिँ एउटा कन्टेन्टमा भाग लियो। अनि के छ इच्छा भन्दाखेरि उसले चाहिँ के भने मैले एक वर्षलाई 20 जनालाई मैले निःशुल्क रूपमा मैले कापी कलम झोला होइन अनि स्टेसनरी सामानहरू सबै म चाहिँ निःशुल्क दिन चाहन्छु भनेर चाहिँ उसले चाहिँ प्रस्ताव राख्यो। अनि हाम्रो चाहिँ सरले त्यहाँको चाहिँ म्यानेजर सरले चाहिँ के गर्नु भने उहाँले चाहिँ ल तिम्रो इच्छा हामी पुरा गरिदिन्छौँ भनेर सपोर्ट गर्नुभयो।
सपोर्ट गर्नुभयो है।
अनि अब उसलाई के भने उसलाई चाहिँ मलाई चाहिँ केही गर्नुपर्छ भन्ने कुरा सोचमा छ होइन। अनि उसले चाहिँ अब के भने अब बाबा अब यस्तो प्लान गरौँ, अब यो सधैँभरि पैसा मात्रै बाँडेर यो चाहिँ पैसा तपाईँको 2 महिनालाई दियो सकिन्छ पैसा, अनि त्यसपछि 3 महिनालाई के खाने त भन्दाखेरि अबको प्लानिङ भनेको के छ भन्दाखेरि अबको प्लानिङ भनेको अब यो चाहिँ म यो बुक ब्याङ्क मैले सञ्चालन गर्छु होइन। बुक ब्याङ्कको लागि अलिकति भवन पनि चाहियो, भवन भनेको कोठाहरू चाहियो, किनभने त्यहाँ तपाईँको नर्सरीदेखि तपाईँको डक्टर इन्जिनियरसम्मको सबैलाई चाहिँ मिल्ने खालको किताब होइन, त्यो ल छोडिदिने होइन।
हजुर हजुर चाहिँ लगेर त्यहाँ छोडिदिने है।
त्यो छोडिसकेपछि त्यो चाहिँ के भने उनीहरूले पढ्छन् होइन, पढिसकेपछि त्यो तपाईँको सबैलाई चाहिँ काम लाग्छ नि। जस्तो यहाँ चाहिँ के भनिन्छ नि ल जस्तो बोर्डिङको किताब मिल्दैन, जस्तो कतिपय कुरा मिल्छ कि जस्तो सेट मिल्दैन होइन, पुरै सेट मिल्दैन, तर त्यहाँ एउटा एउटा किताब त मिल्न सक्छ नि।
हजुर
कतिपय मान्छेले त्यही किताब नपाएर नि किताब किन्न चाहिँ नसकेको अवस्था छ होइन। यो लकडाउनको अवधिमा किताब पनि किन्न चाहिँ नसकेको अवस्थामा छ भनेदेखि उसले चाहिँ के भने ल किताब किन्न अब जस्तो हाम्रो चाहिँ स्टेसनरी भइसक्यो ल छोरी जस्तो किताब बिक्री भएन भनेर ऊ भने किताब किन बिक्री भएन भने किताब किन्न नसक्यो होला नि बाबा भनेर चाहिँ उसले भन्छ कि। अनि त्यसो भएपछि यसलाई यसो गऱ्यो भने त पक्कै पनि मिल्छ, कुनै न कुनै किताब त मिल्यो भने त तिनीहरूलाई त राहत भयो नि त बाबा भन्ने कुरा गऱ्यो होइन। अनि त्यसै क्रममा उसले चाहिँ अब यो सक्सेस भइसकेपछि अब यो पैसा सहयोग नगर्ने, पैसा सहयोग गरिसकेपछि यो पैसाको दुरुपयोग पनि हुन्छ। यसलाई चाहिँ के भने अहिले चाहिँ तुरुन्तै चाहिँ हामीले के भने 5 जनाबाट अथवा 3 जनाबाट हामी स्टार्ट गरौँ। जस्तो मान्छेलाई चाहिँ अब कसैलाई चना चटपटे, कसैलाई पानीपुरी, कसैलाई चाहिँ दुध, कसैलाई तरकारी, कसैलाई डोकोमा हालेर त्यो एउटा ठेला बनाएर त्यसरी गरियो भने उनीहरूको त जीविका चल्छ होइन। अनि पैसा भनेको के हो महत्त्व पनि बुझ्छन् होइन। अनि त्यसरी अनि आफै कमाएर चाहिँ खर्च गरेको त्यो हुन्छ भन्ने कुरा अब उनीहरूले भनिसकेपछि ल अब जस्तो हाम्रो चाहिँ जापानमा हुने
आफैले कमाएर होइन?
यम खड्का
के अरे मलाई थाहा हुँदैन, उसले कुरा गर्छ जापानमा गर्ने के अरे हाम्रो यम खड्का सरले होइन। अब उसले चाहिँ अब उहाँ चाहिँ 65को हुनुहुन्छ होइन।
हजुर
अनि उसलाई चाहिँ अनि 65 रे।
55 हो क्या,
अनि त्यसो उसलाई चाहिँ मलाई के भने मलाई हजुरबा भन्नु होइन।
ए
अनि त्यसमा उहाँले चाहिँ अस्ति भर्खरै पनि अस्ति अब आज सपना बहिनीसँग मार्फत उहाँलाई चाहिँ मास्कहरू पनि सहयोग गर्दै हुनुहुन्छ।
ए
अनि फेरि किताबको जस्तो रिद्धि सिद्धि सिमेन्टले चाहिँ तपाईँ स्टेसनरी सहयोग गर्नुभयो, उहाँले चाहिँ म चाहिँ ल ब्याग सपोर्ट गर्छु भनेर चाहिँ ब्याग पनि अब जापानबाट उहाँ चाहिँ पैसा पठाउँदै हुनुहुन्छ होइन।
जापानबाट है। जे होस् नानीको चाहिँ सोचलाई लिएर तपाईँहरू चाहिँ सपोर्ट गरेर लाग्नुभएको छ,
अब सपोर्ट नगर्ने भने त उसको मन त अहिले चाहिँ मेरो जिन्दगी नै बदल्ने भनेको छोरी जस्तो लाग्छ कि मलाई होइन।
एकदमै खुसी लाग्यो। कतिजनालाई मास्क दिनुभयो तपाईँले अहिलेसम्म?
40,000 भन्दा बढी मास्क वितरण गरेँ अहिलेसम्म।
खाद्यान्न?
खाँदैन अब त्यही राख्ने हो होइन, अनि त्यही राखिसकेपछि त्यो चाहिँ मलाई थाहा भएन।
लगभग 200 जनालाई जति खाद्यान्न हजुर।
खाद्यान्न है।
अब कहिले म हुँदिनँ, बाबा मम्मी मात्र पसलमा हुनुहुन्छ होइन।
ए पसल अगाडि राखिदिनु हुन्थ्यो है।
अब ठाउँ ठाउँमा जानु पऱ्यो होइन। जस्तो अब उसलाई चाहिँ अब ऊ सानो छ, अब उसलाई अब ल ल यसो समस्या परेको छ भनेर भन्छन् होइन।
अब ठाउँ ठाउँमा गएर अब थाहा हुँदैन।
अनि कस्तो भने अब धेरै कुराहरू यहाँ त अब उसलाई चाहिँ के भने अब उसलाई चाहिँ डाइरेक्ट नै अब उसलाई पैसा दिन त मलाई चाहिँ के भने यो बच्चालाई चाहिँ पैसाको म चाहिँ के भने बच्चालाई प्रब्लम पनि मान्छेले चाहिँ देखाउँछ नि ल, जस्तो बच्चालाई चाहिँ भाइरल बनाएर पैसा झार्ने, उसले चाहिँ के भने जस्तो पैसा त मलाई अनेस्टली मलाई एकदम समस्या छ होइन, तर मेरो छोरीलाई के छ भने उसलाई पैसाको अभावै छैन, उसलाई चाहिँ त्यस्तो चाहिँ फिल छ कि ल मलाई चाहिँ बाबालाई चाहिँ अप्ठ्यारो छ कि छैन भने उसलाई राम्रोसँग थाहा छ होइन।
हजुर। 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 हजुर।
तर पनि उसले के भने मलाई अप्ठ्यारो भयो भने म त सानो छु होइन, उसले चाहिँ मलाई एउटा फिस्टे चराको कहानी, जस्तो फिस्टे चराको एउटा चाहिँ कहानी बनाएको छ कि ल म यस्तो उस्तो होइन, म चाहिँ सानो भएर के काम के गर्ने, म चाहिँ जति सक्छु त्यति गर्नुपर्छ होइन, म ठुलो चाहिँ सपना देखाउने त्यो सबै कुरा के भने भत्किन्छ होइन। त्यस कारण सानो मान्छेले सानो सोच्दै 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 गयो भने पक्कै पनि के हुन्छ त्यो राम्रो हुन्छ। अब म चाहिँ अहिले चाहिँ म चाहिँ जस्तो मान्छे जस्तो उसलाई चाहिँ धेरै दर्शकहरूले पनि उसलाई चाहिँ के भने ल ए ल यो नानी त धेरै समाजसेवामा पढाइमा छैन भनेर भन्नुहुन्छ होइन। तर उसले चाहिँ के भने सबै कुराहरू के भने टाइम टेबल मिलाएर, जस्तो म चाहिँ समाजसेवा गर्छु भन्दै हिँड्यो भन्दा त्यो त त्यो टाइम निकाल्नु पऱ्यो नि। तर म जहाँनिर समस्या पर्छ त्यहाँनिर चाहिँ सोल्युसन निकालेर त्यो समाजसेवा भएन र होइन।
त्यो पनि भयो,
समाज दुनियाँभरि म चाहिँ म यस्तो गर्छु, जस्तो उसले चाहिँ 15 दिनमा एकचोटि म चाहिँ यो काम गर्छु भनेर चाहिँ भनिसकेपछि 15 दिनमा त उसले चाहिँ अरू काम गर्नुभन्दा उसलाई चाहिँ म इङ्गेज बनाएर त्यो चाहिँ के हो प्लस पोइन्ट भयो नि त होइन।
प्लस पोइन्ट भयो।
अनि उसले चाहिँ ल ठिक छ छोरी तिमीले गरेको, पछि चाहिँ मलाई चाहिँ एकदमै रिस्क पनि भयो होइन। अब यस्तो बाबा म आफ्नो के अरे तिम्रो ज्यानको के
आम नागरिकको जीव ज्यान बचाउन म आफ्नो त्याग तपस्या गरेर के के गर्नुपर्छ होइन, त्यो चाहिँ म गरिरहेको छु।
हजुर।
अब कोरोना लाग्ने भए म धेरै मूल भएको ठाउँमा गएँ होइन, मलाई कोरोना नै लागेन होइन।
अनि उसलाई चाहिँ के भने गण्डकी हस्पिटलमा के भने त्यहाँ पोखराको सरकारी
गण्डकी हस्पिटलमा पनि मैले गएर वितरण गरेँ कि अब त्यत्रो हुल छ, भिडभाड छ, मान्छे उस्तै बिरामी होइन, अनि अब म त्यहाँ पनि गएँ तर मलाई कोरोना लाग्दै लागेन के।
कोरोना नानीदेखि डरायो होला नि त हो। जे होस्, तपाईँहरूप्रति हामी आभारी छौँ। विशेष गरी सोच परिवर्तन गर्नु सबैभन्दा ठुलो चिज हो है। सहयोग सपोर्ट भनेको आजको भोलि पनि सकिन सक्छ। कसैलाई आवश्यकतालाई रकम चाहिएको हुन्छ, कोही पीडित कोही बिमारी, उहाँहरूलाई चाहिने रकमको एउटा अभाव हुन्छ, त्यो बेलामा चाहिन्छ।
हजुर
तर मानिसलाई परिवर्तनै गर्नु छ भने उसको सोचलाई परिवर्तन गर्नुपर्छ।
हजुर।
जसमा नानीको सोच पनि राम्रो छ।
अब यहाँ चाहिँ के छ भने अब सबैभन्दा के भने ल मान्छेले चाहिँ अब धेरै मान्छेले चाहिँ अब यहाँ सहयोग उसलाई चाहिँ धेरै पनि सपोर्ट आएको छ होइन।
हजुर।
अब जस्तो उसलाई चाहिँ नानीलाई चाहिँ अब विभिन्न सङ्घ संस्थाले पनि उसलाई चाहिँ ल यस्तो गरिरहेको छ भनेर चाहिँ एउटा चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर।
उसले चाहिँ के भने अब उसलाई चाहिँ अब डाइरेक्टली उसलाई चाहिँ दिन मान्नुहुन्न होइन। अब नभए अब जबरजस्ती ल दिनुहुन्छ, ल तिमीले गरेको काम होइन। अब त्यसपछि अब त्यो पैसालाई फेरि कुनै ठाउँमा लगेर युज गरिहाल्नुपर्छ होइन।
हजुर। हजुर।
अब भने उसको चाहिँ अब विभिन्न अब प्लानिङ हुन्छ होइन। अब उसले चाहिँ छोरीले अब यस्तो यस्तो प्लानिङ छ होइन भने ल यो ठाउँमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सबै प्लानिङ गर्छ उसले।
हजुर।
अनि प्लानिङ गर्छ, म उसको मेरो प्लानिङमा भन्दा नि अब उसको प्लानिङमा म हिँड्न पनि सकेँ अहिले चाहिँ।
हजुर।
अब जस्तो मान्छेलाई पैसा जस्तो मान्छेले चाहिँ सोच्नुहुन्छ कि धेरैले चाहिँ ल पैसा ल्याएर यस्तो गर्ने भन्दा नि उसले चाहिँ सकेसम्म के भने उसले चाहिँ आफै कमाउनु पर्छ होइन, मलाई आफै कमाएर सेवा दिनुपर्छ भन्ने कुराको उसको छ होइन।
हजुर।
त्यसकारण मैले चाहिँ उसलाई चाहिँ उसलाई राम्रो होस् भन्ने एउटा म इन्भाइरोमेन्ट त मैले चाहिँ म क्रिएट गर्नु पऱ्यो।
त्यही तयार गर्नुहुन्छ होइन? हुन्छ, तपाईँहरूसँग कुरा गर्न पाएँ, एकदमै खुसी लाग्यो।
हजुर
नानीसँग पनि आज भेट्न पाइयो, यहाँहरूको यो भिडियो प्रस्तुत गरौँ, एकदमै खुसी लाग्यो। आगामी दिन सोचे जस्तै होस्, रोजे जस्तै होस्, हामीले त्यही भन्ने हो होइन? एकदमै thank you so much यो समयको लागि है त।
हस् हजुरलाई हजुर
thank you so much नानी है त।